सेक्सका विषयमा मानिस खुलेर कुरा गर्न नसके पनि यो विषयमा जान अन्जान चासो भने बढी नै राख्ने गर्दछन्। सेक्सका विषयलाई लज्जाको विषय ठान्नेहरू पनि लुकी लुकी यस्तै विषयमा जानकारी लिन लालयित भेटिन्छन्। यसैले त सेक्सको विषय विश्वका लागि अध्ययनको विषय बन्ने गरेको छ। सेक्सका विषयमा विश्वमा धेरै अध्ययन अनुसन्धान भएका छन् र अनौठो तथ्यहरू बाहिर आएका छन्। स्तनको स्पर्शले महिलाहरूमा धेरै यौन आनन्द प्राप्त हुन्छ। अर्थात् महिलाहरूको यौन उत्तेजनामा योनि जति संवेदनशील हुन्छ, स्तनको टुप्पो पनि त्यसभन्दा कम हुँदैन। हुन त यो यथार्थ जान्ने र भोग्नेहरूले थाहा पाएकै कुरा हो, तर किन यस्तो हुन्छ भन्ने कुरा भने हालै मात्र वैज्ञानिकहरूले पत्ता लगाएका छन्। अमेरिकाको रटजर्स विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले गरेको अध्ययनले महिलाहरूको स्तनको टुप्पो र योनिमा हुने समान यौन संवेदनशीलताको कारण यी दुई अङ्गबाट प्रसार हुने संवेदना मस्तिष्कको एउटै भागले ग्रहण गर्नु हो। योनि र भग्नी शिखाको स्पर्शका बेला उत्पन्न हुने उत्तेजनालाई मस्तिष्कको जुन भागले ग्रहण गर्छ, स्तनको टुप्पोको स्पर्शका बेला उत्पन्न हुने उत्तेजनालाई पनि सोही भागले ग्रहण गर्ने गर्दछ। त्यसैले केही महिलाहरू स्तनको स्पर्श वा सुमसुमैबाटै चरम आनन्द प्राप्त गर्न सक्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। अर्थात् स्तनमा हुने यही संवेदनाको सञ्चार र स्नायु सम्बन्धका कारण स्तनको भरपूर स्पर्शले मात्र पनि महिलाले चरम आनन्द प्राप्त गर्न सकिन्छ र उनलाई योनि र लिङ्गको मिलन आवश्यक पर्दैन। आफ्नो अनुसन्धानका क्रममा अनुसन्धानकर्ताहरूले 23 देखि 56 वर्षसम्मका 11 जना महिलालाई उनीहरूको योनि र स्तनलाई सुमसुम्याउन अराएका थिए। यसरी सिर्जना हुने उत्तेजनाका बेला उनीहरूको मस्तिष्कमा हुने परिवर्तनको अध्ययन गर्न मस्तिष्कलाई ब्रेन स्क्यानरभित्र राखिएको थियो। त्यस क्रममा प्राप्त तस्बिरहरूले योनि र स्तन दुवैबाट प्राप्त हुने उत्तेजना स्नायु हुँदै मस्तिष्कको क्लस्टर अफ ग्रेप्स भन्ने ठाउँमा गएको पाइयो। पुरुषमा पनि लिङ्गबाट प्रवाहित हुने यौन उत्तेजना सोही भागले ग्रहण गर्ने गर्दछ। यसरी समाउँदा बढीभन्दा बढी आनन्द आउँछ। एक रातमा कति पटकसम्म सेक्स गर्न सक्छन् त महिलाहरू? यौन मामलामा जानकार तथा विज्ञहरूले गरेको अनुमानलाई हेर्ने हो भने एक आवश्यक पुरुषले एक रातमा कति पटकसम्म सेक्स गर्न सक्छन् भन्ने अझै पनि यकिन भन्न सकिन्न। तर एक स्वस्थ तथा वयस्क पुरुषले यौनको चरम सुखानुभोगको आधारमा उसको यौनको मात्रा तथा गन्ती गर्न सकिन्छ। पुरुषहरू मदिरा सेवन गरेको अवस्थामा यो अवस्था दोहोर्याउने गरेको पाइन्छ। अन्य अवस्थामा यो मात्रा कति हुन्छ त? अण्डकोश अति नै संवेदनशील हुन्छ। औलाका टुप्पाहरूले अण्डकोशमा बिस्तारै प्रेम स्पर्श गर्नाले, जिब्रोले अण्डकोशलाई स्पर्श गर्नाले र सामान्य सोही अङ्गलाई हातले हलचल गराउनाले तपाईले तपाईको पुरुष पार्टनरलाई चरम उत्कर्षमा लैजान सक्नुहुन्छ। तर याद राख्नुहोस्, तपाईका प्रत्येक स्पर्श अति नै नरम र सरल हुनुपर्दछ, किनकि छालाले नै तपाईले दिएको प्रत्येक झड्कालाई मस्तिष्कसम्म पुर्याउने काम गर्दछ। अण्डहरूलाई जोसमा कहिले नि थिच्ने अनि चेप्ने गर्नु हुँदैन, जसले पुरुष भित्रको यौन प्राप्तिको जोसलाई तत्काल नै खत्तम गरिदिन्छ। आफ्नो मित्रलाई सधैँ सोध्नुहोस् कि तपाईलाई उनको स्तन चुस्नका लागि अनुमति छ कि छैन, किनकि त्यो मन नपर्न सक्छ। मन्जुर भएको खण्डमा जिब्रोको टुप्पोले सुस्तरी सुस्तरी स्तनको मुन्टोलाई खेलाउनुहोस्। यो गुद्वार र अण्डकोश बीचको भाग हो। औलाहरूले उत्सर्ग तरालको बीच भागमा हल्का दबदबा दिनुहोस्। फलस्वरूप तपाईको यौनसाथीको लिङ्गलाई सधैँ खडा गरिदिन्छ। तत्पश्चात तपाईले लामो समयसम्म आफ्नो पार्टनरलाई यौनको मज्जा लिन दिन सक्नुहुन्छ। मानव जीवनलाई सहज रूपमा अघि बढाउन दम्पति बीच यौन सम्बन्धको ठूलो महत्त्व छ। यौन सम्बन्ध युवा अवस्थामा मात्र हुन्छ भन्ने जरुरी छैन। पाका व्यक्तिहरू पनि यसबाट आनन्दित हुन्छन्। यौनलाई बढी सरल र सहज बनाउने अनेक विधि छन्। समय समयमा विधि बदल्दा यसले थप आनन्दित बनाउँदछ। ती विधि मध्येकै एक हो ओरल सेक्स पनि। हुन त यो विधि प्राकृतिक रूपमा पशु र कतिपय पंक्षीको पनि हो। मुख मैथुन गर्न नदिँदा पशुमा यौन रुचि घटेको अध्ययनले देखाएको थियो।
अर्थात् पशुहरूले मुख मैथुनबाट चरम सन्तुष्टि लिन्छन्। यो अध्ययन सार्वजनिक भएपछि पश्चिमा देशहरूमा मुख मैथुन गर्ने मानिसको संख्या ह्वात्तै बढ्यो। पोर्नोग्राफी ब्लू फिल्मले यसलाई व्यापक बन्न सघायो। यद्यपि मानिसले मध्ययुगदेखि नै मुख मैथुन गर्न थालेको मानिन्छ। सम्भ्रान्तहरूले दास वा दासीलाई मुख मैथुन गराएको इतिहासमा पाइन्छ। यसले दुवै पक्षलाई चरम आनन्द दिने अध्ययनहरूले देखाएका छन्। अहिले त ओरल सेक्स शिक्षित दम्पतिहरूका बीच सामान्य जस्तै बन्न थालेको छ। हिजो आज बढी यौन आनन्दका लागि मुख मैथुन गरिन्छ। सुरुमा पुरुषले महिला वा महिलाले पुरुषको यौनाङ्गलाई मुखले चलाइदिने विधिलाई ओरल सेक्स भनिन्थ्यो। आजभोलि यो यौन सम्पर्क अघिको प्राकिडा बन्न पुगेको छ। यसमा मुखमा स्खलन गराउने सम्म गरिन्छ। यसलाई गर्भधारण रोक्ने विधिको रूपमा पनि लिइएको छ। अध्ययनहरूले देखाए अनुसार बुढापाका पुरुषहरू मुख मैथुनमा बढी रमाउने गरेका छन्। उमेर बढ्दै जाँदा शरीर कमजोर हुँदै गए पनि मनमा यौन चाहना हुने भएका कारण पाका पुरुषहरू मुख मैथुनमा रमाएका हुन्छन्। उमेरदार पुरुषहरू चाहिँ फोर प्लेका लागि मुख मैथुनमा रमाए पनि आफ्नो क्षमता र आनन्दका लागि बढी सामान्य आसनमा यौन सम्पर्क गर्छन्। पश्चिमा देशहरूमा भएका अध्ययनहरूले 20 देखि 24 वर्ष उमेरका समूहका 55% पुरुषले महिलालाई मुख मैथुन गराउने गरेको देखाएका छन्। त्यस्तै 30 देखि 39 वर्ष उमेर समूहमा 69% पुरुषले महिलालाई मुखको माध्यमबाट यौन सन्तुष्टि दिने प्रयास गरेका छन्। उमेर बढ्दै जाँदा महिला वा पुरुष यौनमा उदार बढ्दै जान्छ र मुख मैथुनलाई यौनको महत्त्वपूर्ण विधि मान्छन् भन्ने यसबाट देखिन्छ। अध्ययनहरूले मुख मैथुनले महिलाहरूलाई मनोरोगबाट बच्न मद्दत गरेको देखाएको छ। नेपालमा भने यस किसिमको अध्ययन नभएकाले यौन सम्पर्कको यो विधि कति लोकप्रिय छ भन्न सकिने अवस्था छैन। नेपाली समाजमा अहिले पनि यो विधिलाई अप्राकृतिक मान्ने गरिन्छ। मुख मैथुनमा सरसफाइको विशेष महत्त्व हुन्छ। पश्चिमाहरू यौन सम्पर्क अघि अनिवार्य रूपमा नुहाउँछन्। नुहाउँदा यौन अङ्ग र भित्री वस्त्रहरूको सरसफाइमा निकै ध्यान दिन्छन्। नेपाल लगायतका कम विकसित मुलुकहरूमा भने यौनको सन्दर्भमा सरसफाइलाई त्यति महत्त्व दिँदैनन्, तर मुख मैथुनको लागि यौनाङ्ग, मुख आदिको सरसफाइ महत्त्वपूर्ण हुन्छ। आफ्नो यौन साथीको यौनाङ्गको सरसफाइ विश्वस्त नभएसम्म आनन्द अनुभव गर्न सकिँदैन। एकतर्फी प्रयास वा चाहनाले मात्र यौन सन्तुष्टि हुँदैन। यसका लागि दुवैजनाबाट समान स्तरमा रमाइलो चाहना र प्रयास हुनुपर्छ। दुवैजना फोर प्लेमा सहभागी हुनुपर्छ। माया र फोर प्लेमा सम्पूर्ण रूपमा नडुब्दासम्म जुनसुकै विधिबाट पनि भरपूर आनन्द लिन सकिँदैन। त्यसैले पहिलो र महत्त्वपूर्ण पक्ष भनेको तपाईहरू दुवैजना एक अर्कामा लीन र समर्पित हुनै पर्छ। एकजनाले मात्र आनन्द लिने गरे त्यो स्वार्थीपना हुन्छ। स्वार्थीपना नै यौन आनन्दको ठुलो शत्रु बन्न पुग्छ।